हेलो साथीहरू नमस्कार। मैले यो मिक्सर ग्राइन्डरको मेन लिडलाई लाइनमा हालेँ र यसको स्विचलाई अन गरेँ र यो मिक्सर ग्राइन्डर चलिरहेको छैन, हाम्रो यो अन भइरहेको छैन र यो बाल्ट्रा कम्पनीको मिक्सर ग्राइन्डर हो र यसमा के प्रब्लम भइरहेको छ र यसलाई कसरी बनाउन सकिन्छ भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु। र मैले यसको स्क्रुहरू खोल्न गइरहेको छु। यसमा चारवटा स्क्रुहरू लागेको हुन्छ र यो स्क्रुहरू म खोल्न गइरहेको छु। ल हेर्नुहोस्, हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। ल हेर्नुहोस्, मैले यसको कभरलाई चाहिँ खोलिसकेँ र अब चाहिँ हामी यसमा के प्रब्लम भइरहेको छ भनेर यसको प्रब्लमलाई चेक गर्नको लागि हामी मल्टिमिटरले चेक गर्नेछौँ र म हजुरहरूलाई मल्टिमिटर राम्ररी देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, मैले मल्टिमिटरलाई सेट गरेँ र मल्टिमिटरलाई हामीले एसी रेन्जमा सेट गर्नेछौँ। हेर्नुहोस्, मैले मल्टिमिटरलाई एसी रेन्जमा सेट गरेँ र अब मैले मिक्सर ग्राइन्डरको लिडलाई पावरमा हालेँ र यसपछि हामी यसको जो मेन लिडको आएको जुन पोइन्ट छ एउटा स्विचमा र अर्को ओभरलोडको एउटा पोइन्टमा लगाइरहेका छौँ र यसमा भोल्टेज देखाइरहेको छ र ओभरलोडको अर्को पोइन्टमा चाहिँ अर्को पिनमा चाहिँ यो भोल्टेज चाहिँ देखाइरहेको छैन। हाम्रो यो ओभरलोडको दुइटै पोइन्टमा भोल्टेज देखाउनु पर्ने हुन्छ र यो ओभरलोडको पिनलाई पनि मैले पुस गरेँ र यो चाहिँ अहिले पनि यसको चाहिँ कुनै पनि भोल्टेज देखाइरहेको छैन। हाम्रो यो जुन ओभरलोड छ यो चाहिँ खराब छ। हामी चाहिँ यो ओभरलोडलाई चेन्ज गर्नेछौँ र हजुरहरूलाई चेन्ज गरेर देखाउनेछौँ। र म एकपल्ट यो ओभरलोडलाई खोल्न गइरहेको छु। र मैले यसको जुन यो पिनको थिम्बल छ यसलाई चाहिँ मैले बाहिर निकालेँ र जस्तै हामीसँग मल्टिमिटर छैन भने ओभरलोडको दुईटा वायरलाई एक आपसमा सर्ट गरेर हेर्ने, यदि मोटर चल्छ भने तपाईँको ओभरलोड खराब छ भनेर बुझिन्छ। र अहिले चाहिँ यसमा लाइन आइरहेको छैन वा छ भनेर म मल्टिमिटरले एकपल्ट चेक गर्नेछु। हेर्नुहोस्, यसमा चाहिँ मैले मल्टिमिटरले यसको भोल्टेजहरू चेक गर्नेछु। एउटा ओभरलोडमा र एउटा स्विचमा यसमा भोल्टेज आइरहेको छ र अब म एकचोटि यसलाई सर्टिङ गरेर हेर्छु। अहिले लाइन आइरहेको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो मोटर चलिरहेको छ र यसको ओभरलोड चाहिँ खराब छ। हामी ओभरलोड चेन्ज गरेर हजुरहरूलाई देखाउनेछौँ। म हजुरहरूलाई ओभरलोड देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यसमा जति भेल्युको ओभरलोड लागेको हुन्छ त्यति भेल्युको नै हामीले ओभरलोड लगाउनु पर्ने हुन्छ। र अब हामी यो जुन पिन छ यो पिनलाई, यो थिम्बललाई चाहिँ हामी हल्का प्लासले दबाउनेछौँ। प्लासले दबाएमा हाम्रो यो जुन ओभरलोडको पिनमा हाम्रो टाइट बस्ने हुन्छ। र पहिला म यो पिन लगाउनुभन्दा अगाडि ओभरलोडलाई चाहिँ पहिला यसमा कसिहाल्छु। हाम्रो जुन हाम्रो कभर छ यो कभरमा हामी यो ओभरलोडलाई कस्दैछौँ। ल हेर्नुहोस्, यसको नटलाई हामीले कस्यौँ र अब चाहिँ हामी यो जुन थिम्बल छ यो मेन लिडको थिम्बललाई हामी यसमा लगाउन गइरहेका छौँ। एउटा मेन लिडको थिम्बललाई ओभरलोडमा लगायौँ र अर्को चाहिँ हामीले यो जुन कोइलबाट आएको वायरको कनेक्सन छ यसलाई चाहिँ हामी अर्को पोइन्टमा, ओभरलोडको अर्को पोइन्टमा लगाउनेछौँ। ल हेर्नुहोस्, यसको थिम्बललाई पनि हामी हल्का प्लासले दबाउनेछौँ र यसलाई प्लासले दबाएमा हाम्रो यो चाहिँ पिनमा हाम्रो यो थिम्बल चाहिँ टाइट बस्ने हुन्छ र स्पार्किङ हुने चान्स कम हुन्छ। त्यसैले चाहिँ हामीले हल्का प्लासले दबाएर हाल्नुपर्ने हुन्छ। र अब हामी यसलाई एकपल्ट लाइनमा हालेर देखाउनेछौँ। ल हेर्नुहोस्, यसलाई मैले अन गरेँ, यो चलिरहेको छ र म हजुरहरूलाई यो देखाउने प्रयास गरिरहेको छु। ल हेर्नुहोस्, यसको आर्मेचर चाहिँ चलेको देखिरहेको छ। र अब म यसमा यो मिक्सर ग्राइन्डरको जुन हाम्रो कभर छ यो कभरलाई राखेर स्क्रुहरू कसेर टाइट गर्नेछु। यसको लागि हामीले जो भित्रको वायरहरू हुन्छ त्यो वायरहरूलाई चाहिँ हामीले हेरेर लगाउनु पर्ने हुन्छ। यसको वायरहरू कोइलभित्र या आर्मेचरको उसमा टच हुनु भएन र हामीले यसलाई यसरी राखेर यसमा स्क्रुहरू कस्नेछौँ। हेर्नुहोस्, यो बसिसक्यो र अब यसमा स्क्रुहरू टाइट गर्नेछौँ। ल हेर्नुहोस्, यसको स्क्रुहरू टाइट गरिसके पनि त्यसपछि म एकपल्ट फेरि हजुरहरूलाई यसलाई चलाएर देखाउनेछु। हजुरहरू भिडियोमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने यस्ता खालका भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथै बेल आइकनको घन्टीलाई पनि थिच्नुहोला। ल हेर्नुहोस्, यसको म स्क्रुहरू कसिरहेको छु र स्क्रुहरू कसिसकेपछि मैले यसलाई फेरि एकपल्ट चलाएर देखाउने छु। ल हेर्नुहोस्, यसको चारैवटा स्क्रुहरू कसिसके र अब मैले यसलाई लाइनमा हालेर देखाउने छु। मैले यसको मेन लिडलाई लाइनमा हालेँ र अब यसको स्विच अन गरेँ र हाम्रो यो मोटर चलिरहेको छ र गरारी पनि चल्दैछ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।